नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। यो देशमा जनतादेखि प्रधानमन्त्रीसम्मका आफ्नै गुनासाहरू छन्। प्रधानमन्त्रीलाई अहिले गएर तपाई हामीले केही समस्या छन् भनेर सोध्ने हो भने उनले गठबन्धनमा रहेका दलहरूले बेमानी गर्न खोजेको, अर्को पटक प्रधानमन्त्री हुने सपना भङ्ग होला कि भन्ने गुनासो गर्न सक्छन्। कर्मचारी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, न्यायकर्मी, मजदुर, किसान, व्यापारी सबैका आफ्ना गुनासा छन्। जो जो मानिसहरू अरूमाथि दोष थोपरेर आफू ओबानो हुन खोज्छन् तिनीहरू स्वयंले चाहिँ आफ्नो काम कति ठिक ढङ्गले गर्न सके भनेर हेर्ने हो भने बढी गुनासो गर्नेहरू आफै पनि समस्याग्रस्त हुन्छन्। आफ्नो पेसाप्रतिको धर्म वा इमान पुरा गर्ने थोरै मानिसहरूले बाँकी धेरै कामचोरहरूको जागिर जोगाइदिएका हुन्छन्। यस्तो सबैतिर नै हुन्छ। प्रसङ्ग छ सेती प्रादेशिक अस्पतालको, जहाँको सेवाको गुणस्तरको होइन, भौतिक पूर्वाधारमा समेत प्रश्न उठेको छ। अलिकति पानी पर्न हुँदैन, अस्पताललाई पानीले डुबाउन खोज्छ। यो सन्दर्भ आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। जङ्गलका जनावरहरूले आफ्नो आहारा जङ्गलमै भेटे भने वन्यजन्तु मानव बस्तीतिर पस्दैनन्। वन्यजन्तु विचरण गर्ने क्षेत्र ख्याल गरेर मानव बस्ती बसाए पनि मान्छे र वन्यजन्तु बीच सम्भावित सङ्घर्ष कम हुन सक्छ। जङ्गल मासिने क्रम चलिरहने, मानिसको अतिक्रमण पनि बढिरहने हुँदा वन्यजन्तु असुरक्षित भइरहेका छन्। सँगसँगै मानिसहरूले पनि हैरानी खेपिरहेका छन्। यो पृथ्वी सम्पूर्ण जीवहरूको साझा घर हो भन्ने मान्यता राखेर मान्छेले आफ्नो मर्यादाको सीमारेखा आफै कोर्ने हो भने अधिकतम समस्या स्वत समाधान हुन्छन्। झापामा केही वर्ष शान्त रहेको हात्ती आतङ्क अहिले फेरि बल्झिएको छ। यो प्रसङ्ग पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। कोरोना बिमा गरेका धेरै बिमितहरूले कोरोना सङ्क्रमण भएपछि पनि बिमा रकम पाउन सकेका छैनन्। बिमा गरिसकेपछि शर्त बमोजिमको रकम किन नपाउने? यस्तो हो भने त बिमाप्रतिको जनविश्वास नै हराएर जान्छ। कोरोना बिमाको सन्दर्भले पनि यस्तै मान्यता स्थापित गर्ने प्रयास गरिरहेको छ। विषय कोरोना बिमाको मात्र छैन, कोरोनाको जोखिममा सङ्क्रमितहरूको उपचारमा खटिएका धेरै स्वास्थ्यकर्मीलाई 50% जोखिम भत्ता दिने पनि भनियो। एउटा अस्पतालमा एक कोरोना सङ्क्रमितलाई उपचार गर्दा अस्पताल प्रमुखदेखि सामान्य सहयोगीसम्म सबैले भत्ता लिएपछि साँच्चै जोखिममा काम गर्ने स्वास्थ्यकर्मीहरूले भत्ता पाउनै छोडे। प्रसङ्ग भैरवास्थित भीम अस्पतालको छ, जहाँका स्वास्थ्यकर्मीले 50% भत्ता अझै पाएका छैनन्। यो विषय पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको कुनै पनि समस्या, गुनासो, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424। त्यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर रहेको छ 9884 011 037 मा कल गर्न सक्नुहुनेछ। जुन नम्बर यहाँहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ, यही नम्बरमा फोन गरेर तपाईँहरू आउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा यहाँलाई कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान, जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। कार्यक्रममा यति बेला भने कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्ते सर, नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
महेन्द्रनगरबाट म इन्द्रबहादुर सिंह, बेदकोट 3, बेनापा 3 महेन्द्रनगरबाट इन्द्रबहादुर सिंह।
इन्द्रबहादुर सिंह, कुन ठाउँबाट भन्नुभयो? महेन्द्रनगरबाट। इन्द्रजी, यहाँको समस्या के होला?
मेरो दाइ बझाङमा बस्नुहुन्थ्यो, बझाङ कुच गाउँपालिका वार्ड नम्बर 3।
हजुर
उहाँ 5 गते बझाङबाट निस्किनु भयो, यही 5 गते।
हजुर।
5 गते निस्केर उहाँ बेङ्गलोर पुग्नुभयो। बेङ्गलोर पुगेपछि एक दिन भोलिपल्ट नै बिहानै म साँझतिर 10 बजेतिर म चुरोट किन्छु भनेर बाहिर जानुभयो। उहाँसँग धेरै पैसा पनि थिएन, त्यही चुरोट किन्ने पैसा मात्र थियो। त्यसपछि बाहिर निस्केर उहाँ बेपत्ता हुनुभएको छ। आज लगभग कति दिन भयो, आज 10-12 दिन भइसक्यो उहाँ बेपत्ता हुनुभएको। अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन। उहाँ बेङ्गलोरमा मेरो अङ्कल बस्नुहुन्थ्यो, उहाँको सहयोगले गर्दाखेरि कुनै पुलिस प्रशासन लगाएर उहाँको CCTV footage र भिडियोसहित मिलेको छ। उहाँ अहिले रामनगरमा कसै मान्छेले पिटेर त्यहाँबाट अलि मानसिक स्थिति पनि कमजोर भएको अवस्था देखिएको छ फोटो हेर्दाखेरि उहाँ। त्यसपछि त्यहाँदेखि बिर्जी भन्ने ठाउँमा पठाएका छन्। बिर्जी पुलिसले समातेर बिर्जी भन्ने ठाउँमा पठाए। बिर्जीमा पनि चिया खान एउटा चिया दिए एक पसलेले, भन्नुहुन्छ कि यहाँ आउनु भएको थियो, मैले चिया दिएँ भनेर भन्नुहुन्छ। देखेको थिएँ भने बिर्जीमा गए, खोज्दाखेरि मिल्नु भएन।
हजुर।
त्यसको भोलिपल्ट पनि बिर्जीमा उहाँ एउटा एटिएममा बसेर नेपाली बोल्दै हुनुहुन्थ्यो अरे। नेपाली बोल्दा बोल्दा एकजना हाम्रो अपरिचित नेपालीले भेटेका रहेछन्। अपरिचित नेपालीले भेटेपछि कुरोकानी केही गरेन, देखेर छोडिदिए। पछि एकजना हाम्रो परिचित मान्छेसँग उसले भेट्दाखेरि भनेछन्, मैले यस्तो यस्तो मान्छे भेटेको थिएँ भनेर भनेका रहेछन्। ए त्यो त बझाङको सिंहजी हो होइन, भर्खरै हराउनु भएको छ, कहाँ हुनुहुन्छ त्यो भनेपछि एटिएम नजिक हुनुहुन्छ उहाँ, अहिले नै भर्खरै मैले देखेको थिएँ भनेर भन्नुभयो। त्यसपछि हामीले आफ्नो मान्छेलाई फोन आयो, हामीले पठायौँ मान्छे, लगभग 15 किलोमिटर टाढाबाट दुईजना खोज्न जानुभयो, उहाँलाई भेट्टाउनु भएको छैन। अहिले पनि खोजी कार्य जारी नै छ। हिजो मात्र पुलिस प्रशासनमा केस दर्ता गरिएको छ बेङ्गलोरमा, बिर्जी भन्ने ठाउँमा छन्, रामनगरको, कर्नाटका। हजुरहरूको केही सहयोग मिल्यो भने, उहाँ कोही हुनुहुन्छ भने हजुरले भरसक सहयोग गरिदिनु होला। उहाँको घरबाट कोही पनि त्यस्तो भन्ने जान्ने मान्छे छैनन्। हिजो उहाँको बच्चा र एक हजुर
इन्द्रजी, तपाईँसँग हामीले यो कुराकानी गर्दै गर्दा तपाईँको दाई भन्नुभयो है,
हजुर मेरो जेठो बुवाको छोरा आफ्नै।
उहाँको फोटो हामीले प्ले गरिरहेका छौँ, फोटो हामीले देखाइरहेका छौँ। हामी पनि आग्रह गर्छौँ यदि यो भिडियोमा देख्नुहुने पछि यो युट्युबमा अपलोड भइसकेपछि धेरैले देख्न सक्नुहुन्छ। उहाँहरूले काहीँ कतै उहाँलाई देख्नुभयो भने खबर गरिदिनु होला, त्यो हामी आग्रह गर्छौँ।
हजुर
उहाँको नाम चाहिँ रमेश सिंह भन्नुभयो होइन?
रमेश सिंह।
रमेश सिंह। उहाँको उमेर कति भयो?
हजुर उहाँको उमेर 42 वर्ष।
42 वर्ष भयो। यदि उहाँलाई कसैले फेला पार्नुभयो भने कसरी सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूलाई?
हामीलाई फोन नम्बर ठाउँ ठाउँमा छोडेका छौँ, हामीले फोन नम्बर दिएका छौँ।
हुन्छ, एकचोटि दिनुहोस्, तपाईँको नम्बर दिनुहोस् त।
नेपालको नम्बर 9806448868,
फेरि एकपटक भन्नुहोस्।
9806448868।
68 लास्टमा है।
हजुर हजुर
98064488 68।
8868। हजुर नेपालको नम्बर।
यसमा फोन गर्न सक्नुहुन्छ। हामीले यहाँ फोटो पनि दृश्यमा देखाइरहेको छौँ, तपाईँहरूले निहाल्न सक्नुहुन्छ र कहीँ कतै तपाईँहरूले भेट्नु भएमा खबर गरिदिनु होला। अनि यस विषयमा प्रहरीलाई जानकारी गराउनु भएको छ कि छैन नेपालमा?
ए नेपालमा त्यही कुचमा जानकारी गरायौँ हामीले, त्यहाँ जानकारी गराएको छौँ।
हजुर।
अब केस सेस गर्ने त्यहाँ मान्छे पनि छैन सर उहाँको। यहाँ महेन्द्रनगरबाट म खटिएको छु। मैले आफ्नो आफन्तहरूलाई बेङ्गलोरमा सबै आफन्तहरूलाई सहयोगको लागि खोज्नको लागि सहयोगको लागि भनेको छु। उहाँ खोज्दै हुनुहुन्छ। हजुरहरूको टिमबाट केही सहयोग हुन्छ त्यहाँ खोज्न सकिन्छ भने हजुरहरूको कार्यक्रममा म सधैँ एकदमै भरपर्दो कार्यक्रम लाग्ने हुनाले त्यहीमा मैले जानकारी गराउन खोजेको हो।
हस् इन्द्रजी, धेरै धेरै धन्यवाद। यो जानकारी यहाँले फोन गर्नुभयो, आफ्नो समस्या राख्नुभयो। हामी पनि आग्रह गर्छौँ जसले देख्नुहुन्छ, तपाईँले तस्बिर यो भिडियोमा पनि देखिरहनु भएको थियो, उहाँलाई काहीँ देख्नुभयो भेट्नुभयो भने इन्द्रबहादुर सिंहजीको नम्बर हामीले दिइसकेका छौँ, उहाँलाई सम्पर्क गरेर खबर गरिदिन सक्नुहुनेछ। इन्द्रजी, यहाँलाई धन्यवाद कुराकानीका लागि।
हजुर हजुर हवस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद हजुर।
हामीसँग हुनुहुन्थ्यो इन्द्रबहादुर सिंह, उहाँको दाई हराउनु भएको र उहाँ इन्डियामा हराएको भनेर उहाँले भन्दै हुनुहुन्थ्यो र कसैले देख्नुभयो भेट्नुभयो भने उहाँलाई खबर गरिदिनु होला। हामीले नम्बर फेरि एकपटक म यहाँहरूलाई दिन्छु, 980 98 0 64 48 868 नम्बर रहेको छ, उहाँले दिनुभएको छ। यसमा यहाँहरूले फोन गर्न सक्नुहुनेछ। यो जानकारी यहाँहरूलाई हामीले गरायौँ। अब कार्यक्रम यति बेला भने लागौँ एउटा रिपोर्टतर्फ। सुदूरपश्चिम प्रदेशको एकमात्र रेफरल अस्पताल सेती प्रादेशिक अस्पताल हो। यहाँ दैनिक सयौंको सङ्ख्यामा बिरामीहरू सुदूरका पहाडी जिल्लाबाट रेफर भई पुग्ने गर्छन्।
तर प्रदेशको एकमात्र सुविधा सम्पन्न र ठुलो मानिएको यो अस्पतालको अवस्था निकै दयनीय छ। मङ्गलबार र बुधबारको झरीले अस्पतालका शैय्या र बिरामी कुरुवा बस्ने ठाउँसम्म जलमग्न भएको छ। कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोराको यो रिपोर्ट हेरौँ।
सेती अस्पतालको चारतले पक्की भवन नै चुहिने भएपछि त्यहाँ बिरामी कुरेर बसेका आफन्तहरू निकै समस्यामा परेका छन्। उनीहरूले मंगलबार र बुधबारको झरीमा अस्पतालभित्रै जलमग्न चिसो भुइँमा रात बिताउनु परेको थियो।
उनको बिस्ताराभन्दा माथि गएर उहाँ चिल्लाएर उहाँ जानुभयो। यहाँलाई एउटा भाइ सुत्नु भएको थियो, उहाँको घरमा यत्रो छोडा पऱ्यो। उहाँ भाइ उता उता बाटोमा उता गएर उहाँ बस्नुभयो। यहाँलाई एउटा दाइ सुतेका थिए, उता गएर उभिनुभयो। अनि उहाँलाई सब थिए, सबको के भयो भने हामी कहाँ अब त पानी आयो भनेर सब उभिएर गयो।
आइसमा बसेको मान्छे त्यहाँ उभिएको उभिए बस्नु पऱ्यो, रातमा पानी आएर यस्तै जागेर बस्नु पऱ्यो।
यहाँ पनि खडा छौँ,
हामी यस्तो समस्या भइरहेको छ। नेपालमा जति गरे पनि के हुने रहेछ के।
अस्पतालमा बिरामी छन्, कुरुवा सुत्ने गतिलो व्यवस्था छैन। भएको अव्यवस्थित ठाउँमा पनि पानी चुहिने भएपछि अहिले अस्पतालमा बिरामी कुरेर बसिरहेका आफन्तहरू अनिदै रात काट्न बाध्य छन्। काखमा दुधे बालक च्यापेर बसिरहेकाहरू पनि अस्पतालभित्रै छाता ओढ्नुपर्ने बाध्यतामा छन्।
धेरै शास्ति भोग्यो। मेरो बच्चा छ, 1 सालको बच्चा पुगेको छैन, भिज्यो, त्यो यो भयो ऊ भयो, पानी भरियो, यहाँ साइड लाग्यौँ हामी होइन, खडा रह्यौँ हामी 2 घन्टा जति खडा भन्दा उभिएर रह्यौँ हामी यहाँ।
छाता उकालेर
सुत्ने ठाउँ पनि हुन्न है।
छाता उकाल्यौँ, एउटा छाता थियो हामीसम्म, बच्चा अनि
यो छाता
ए, भित्रै छाता ओढ्नु पर्यो।
हो एउटा छाता, छाता पनि छ।
यो छातै उकाल्यौँ हामीले, छाता उकालेर बस्यौँ।
यस्तो अवस्था छ।
सेती अस्पतालमा यस वर्ष मात्रै होइन, हरेक वर्ष वर्षायाममा बिरामीले निकै शास्ति भोग्नु परेको छ। अस्पतालको वर्षौं पुरानो भवन पुनर्निर्माणमा कसैको ध्यान नजाँदा भवन जीर्ण बन्दै गएको अस्पताल प्रशासनको दावी छ। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर शाहले अस्पतालको निर्माणाधीन अर्को भवन निर्माणमा भएको ढिलाइले बिरामीहरूले यस्तो शास्ति भोग्नु परेको बताएका छन्। यद्यपि उनले छानो चुहिने समस्याको समाधान भने आजै गरिने प्रतिबद्धता जनाएका छन्।
सुदूरपश्चिमको एउटा रेफरल हस्पिटल सेती प्रादेशिक हस्पिटल हो जुन यहाँको पूर्वाधार विकास जीर्ण अवस्थामा छन्। धेरै पुरानो भवनमा वर्षौँ अगाडि बनेका घरहरूबाट चाहिँ सेवा सुविधा प्रदान गर्नुपर्ने स्थिति छ। त्यही पनि हामीले के हो भने त्यसलाई चाहिँ जेनतेन मेन्टेन गरेर त्यसको हामी उ गरिरहेका छौँ। अब बर्खायाम छ, पहिलेको तुलनामा त यहाँ ताल हुन्थ्यो, अस्पतालभित्र पानीको बहाव हुन्थ्यो होइन, तैरिएर जानु पर्थ्यो। त्यो अवस्था त अहिले अन्त्य भएको छ। के के चुहेको ठाउँमा मैले अहिले पनि अनुमान गरेँ अनि त्यसलाई हामीले तत्काल चाहिँ आजै चाहिँ होइन, आजको दिनभित्रै चाहिँ त्यसलाई चाहिँ रिपेयरिङ गर्ने र त्यसलाई चाहिँ हल गर्ने भनेका छौँ। धेरै छैन रहेछ, यो ठाउँमा दुई तिन ठाउँमा चुहिया रहेछ, मैले पनि अनुमान गरेँ, मेसु साहबले पनि अनुमान गर्नुभएको छ। हामीले चाहिँ तत्काल चाहिँ रिपेयरिङ गर्ने साथीहरूलाई भनेका छौँ, उहाँहरूले त्यो चाहिँ काम गर्नुहुन्छ। तर के हो भने अब मैले बारम्बार सम्बन्धित निकायमा के भनिरहेको छ भने यी जीर्ण अवस्थामा चाहिँ भवनहरू छन् अनि यहाँको अवस्था यस्तो छ, पूर्वाधारमा कमी छ, जनशक्तिमा कमी छ होइन, सेवा सुविधा प्रवाह गर्नलाई जटिल भइरहेको छ। यसको चाहिँ राज्यले जिम्मा लियोस्, राज्यले यस ध्यान आकर्षण होस्, सम्बन्धित सरोकारवालाहरूको चाहिँ ध्यान आओस् भन्ने मेरो चाहना हो, मेरो भनाइ पनि हो।
उसो त सेती प्रादेशिक अस्पतालमा पानी चुहिने मात्र होइन, बिरामीले सुत्ने गतिलो ठाउँसम्म पाउँदैनन्। बिरामी कुरुवाले त झन चिसो भुइँमा लामखुट्टेको टोकाइ सहँदै रात कटाउनु पर्छ। यसका साथै सरकारले सहुलियत दरमा वितरण गर्ने औषधि समेत यहाँका बिरामीले बाहिरका फार्मेसीमा गएर किन्नुपर्ने बाध्यता छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर शाह हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। नरबहादुरजी, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
धन्यवाद।
हजुर नरबहादुरजी, यहाँले सुन्नुभएको छ?
हजुर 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 सुनिरहेको छु।
हजुर हजुर। अब यो अन्य व्यवस्थापनका कुरा, खर्चका कुराहरू होलान्, सरकारले गर्नुपर्ने ठुलो लगानीका कुराहरू होलान् अस्पताल व्यवस्थापनमा, तर अस्पतालमा यो बर्खाको समय सुरु हुनासाथ पानी चुहेर बिरामीले छाता ओढ्नुपर्ने, रेनकोट अस्पतालको भवनभित्रै ओढ्नुपर्ने अवस्था सिर्जना हुनु भनेको त दुःखद भएन?
अब यो त्यो त भने जस्तो त छैन सर, होइन। हिजो चाहिँ पानी परेको थियो, किनभने हाम्रो सेती प्रादेशिक अस्पतालको पूर्वाधार विकासको यो जो चाहिँ भवनहरू छन् यो जीर्ण अवस्थामा छन्। अब अहिले नयाँ भवन अब यो ठेकेदारहरूले 4 वर्ष भयो त्यो हामीले ह्यान्डओभर गरेका छैन। त्यो भवन ह्यान्डओभर नहुँदाखेरि हामीलाई धेरै चाहिँ समस्या भइरहेको छ। यहाँ चाहिँ पर्याप्त जग्गा प्राप्तिको कुरादेखि लिएर धेरै यहाँ समस्या छ। हामी बारम्बार सम्बन्धित निकायमा यी कुराहरू उठाइरहेका छौँ। अब त्यो पुरानो चाहिँ टिनले छाएको टहराहरूबाट चाहिँ सेवा प्रवाह गरिरहनु परेको छ। अब त्यो वर्षौँसम्म चाहिँ जीर्ण अवस्थामा रहेका अब पूर्वाधार त्यो भवनहरूबाट चाहिँ त्यो सेवा प्रदान स्वाभाविक रूपमा अलिअलि पानी आइरहेको छ। यो अलिकति जमिनको सतह पनि अलिक डाउन भएको हुनाले केही त्यसो भएको छ। त्यो भन्ने जस्तै त्यति चाहिँ छैन। हामीले हिजो यो यस्तो
तपाईँसँग हामीले कुराकानी गर्दाखेरि हामीले दृश्य पनि देखाइरहेका छौँ होइन, त्यहाँभित्रका कुराहरू पनि। अब ठिक छ, भवन नयाँ भवन चाहिँ बनिसकेको हो।
बनिसक्यो, कम्प्लिट हुन बाँकी छ। अब 1-2 महिनामा ह्यान्डओभर हुन्छ, दुई तले भवन हो।
कहिलेसम्ममा हस्तान्तरण गरिसक्नुपर्ने थियो सर यो?
अब यो त 2 वर्ष अगाडि नै हो होइन। अहिले अब त्यो अहिले पहिले नै चाहिँ गरिसक्नुपर्ने हो, त्यो चाहिँ ढिलाइ भएको छ, म्याद मात्रै थपिएको छ त्यसको। अब यो चाहिँ
रोकिएको कारण चाहिँ के त? अब भवन पनि बनिसकेको छ, फिनिसिङको काम करिब करिब बाँकी होला, रोकिएको कारण के त त्यसो भए उनीहरूले?
फिनिसिङको काम भएको छैन त्यहाँ। अब त्यहाँ सार्नलाई चाहिँ हामीलाई वार्डहरू त्यहाँ ट्रान्सफर गर्नलाई चाहिँ केही चाहिँ कम्प्लिट भएको छैन, त्यो कम्प्लिट हुने क्रममा छ। अब त्यहाँ सिटी स्क्यान मेसिन र अब हाम्रो एमआरआई मेसिन जडानका लागि त्यहाँ पूर्वाधार तयार भइसकेको छ, त्यहाँ हाम्रो तयारी छ। अन्य हामी अब यहाँ हिजो नै यो कम्प्लेन आइसकेपछि हामीले डेन्टिङ पेन्टिङ गरेर मर्मत गरेर केही रिपेयरिङ गरेर यहाँ चाहिँ त्यो अहिलेको लागि हामीले त्यो व्यवस्था गरेका छौँ।
हो, यहाँले भन्नु पनि भएको रहेछ, म यो देखिएको समस्यालाई तत्काल हल गर्छु भनेर यहाँले भन्नुभएको रहेछ। भनेपछि त्यो हल चाहिँ अहिले तत्काललाई चाहिँ भयो समस्या।
हुँदैछ, गरिरहेको छौँ, कामहरू गरिरहेको छौँ, मैले निर्देशन गरेको छु।
अब अर्को बिरामीहरूले लगाएका केही गुनासो पनि यहाँले सुनिदिनु होला, म त्यो पनि भन्छु। उहाँहरूले भन्नुभएको छ बिरामीलाई सुत्ने गतिलो ठाउँ पाइँदैन, बिरामी कुरुवाले चिसो भुइँमा लामखुट्टेसँगै टोकाइमा सहँदै रात काट्नुपर्छ, त्यो एउटा कुरा भयो। अर्को सरकारी सहुलियत दरका वितरण गरिने औषधि समेत यहाँ बिरामीले त्यहाँभित्रको फार्मेसीमा पाउँदैनन्, बाहिर गएर किन्नुपर्छ भन्ने गुनासो छ।
अब यो कस्तो छ भने सर, हाम्रो मैले अघि नै भने हामीलाई यो भनेको 30 लाख जनसङ्ख्या भएको सुदूरपश्चिमको 9वटा जिल्लाको रेफरल हस्पिटल हो। अब यहाँ बिरामीको चाप असाध्यै छ। पहाडका ठाउँमा चाहिँ न्यूनतम मापदण्ड पनि छैन स्वास्थ्यमा होइन। पहाडका चाहिँ 9वटा जिल्लाबाट सबै रेफर भएर चाहिँ यहाँ सेती प्रादेशिक हस्पिटलमा आउने भएकोले दिनु चाहिँ 1000देखि 1200को बिरामीहरूको ओपिडी चेकअप जाँच हुन्छ यहाँ। त्यसै पनि यहाँ चाप छ, यहाँ विशाल हस्पिटल हो यो सुदूरपश्चिमको। यसमा ससाना समस्याहरू त देखा परेका नै छन्। अब तिनको व्यवस्थापनमा मैले अहिले भने असीमित आवश्यकता सीमित साधनबाट यहाँ सेवा प्रवाह गर्नुपर्ने बाध्यता भएकोले त्यो समस्या नितान्त रूपमा देखिन्छ। यहाँ चाप धेरै छ। यो क्राउड घटाउनका लागि यसलाई एउटा सरकारले राज्यले एउटा चाहिँ प्याकेजमा एउटा चाहिँ प्लान बनाउन जरुरी छ र हामी पनि यसको तत्काल चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ, हामीले कसरी छोटो र छिटो तरिकाले चाहिँ यसको व्यवस्थापन गर्न सकिन्छ भनेर हामी छलफल र अन्तर्क्रिया गरिरहेका छौँ। आज पनि हाम्रो त्यसै सम्बन्धी, अस्ति पनि त्यसै सम्बन्धी हाम्रो कार्यक्रम थियो, अन्तर्क्रिया थियो। यहाँको सामाजिक विकास मन्त्री, यहाँको मुख्यमन्त्री लगायतको सरकारवाला, हाम्रो मेसो, हामी सबै बसेर चाहिँ एउटा सल्लाह गरिरहेका छौँ, सरसल्लाह गरिरहेका छौँ। यो समस्या हामी छिटै नै समाधान गर्छौँ। मैले भनिहालेँ यो भवन नयाँ भवन बन्ने बित्तिकै यो सबै समस्या हल हुन्छ जस्तो लाग्छ मलाई।
होइन, औषधिहरूका कुराहरू त नयाँ भवनसँग त्यति सम्बन्धित नहोला नि।
अनि औषधिको कुराहरू अब केही औषधिहरू कस्तो हुन्छ भने केही औषधिहरूको हाम्रो यहाँ अब केही जस्तै साइकेट्रिक डक्टरहरू, केही सम्बन्धित डक्टर, विषयगत विशेष डक्टर नभएको औषधि नहुन पनि सक्छ त्यो। तर औषधि भने जस्तै त्यस्तो छैन। हामी त्यस्तो कम्प्लेन आएपछि यहाँ फार्मेसीलाई हामीले निर्देशन गर्ने गरेका छौँ र औषधिको व्यवस्थापन गर्न हामीले निर्देशन गरेका छौँ। त्यस्तो धेरै समस्या चाहिँ हुँदैन। कुनै कुनै औषधि अब अभाव सकिएको हुनसक्छ, तर त्यस्तो चाहिँ भने जस्तै औषधि पटक्कै नपाइने चाहिँ होइन।
ल ठिक छ, अब तपाईँले भन्नुभयो यस्तै होस्, बिरामीले अहिले जे भन्नुभएको छ त्यो त्यस्तो नहोस्, हामी पनि त्यही कामना गर्छौँ। तर अन्त्यमा यहाँले जस्तो यो भवन कहिलेसम्म यहाँहरू सर्नु होला नयाँ भवनमा?
अब हामीले त उहाँले त बारम्बार हाम्रो जो ठेका जो जसले चाहिँ जिम्मा लिनुभएको छ उहाँलाई बारम्बार मैले फोन गर्छु, दिनमा एकपटक, हप्तामा एक दिन मैले फोन गर्छु। उहाँले 1 महिना 2 महिना भनिरहनु भएको छ। अब अलि अलि बाँकी छ, 1-2 महिनामा यो चाहिँ ह्यान्डओभर हुन्छ जस्तो लागिरहेको छ हामीलाई।
एक दुई महिनामा गर्नुहुन्छ होला?
दसैँभन्दा अगाडि यस्ता समस्याहरू, पछाडि यस्ता समस्याहरू आउँदैनन्। अब हामी हल गर्छौँ सबै कुराहरू सर। धेरै चाहिँ सेवा सुविधाहरू विस्तार भएको छ सेतीमा।
हुन्छ, ठिक छ, हामी यस विषयमा थप फलोअप फेरि आगामी कार्यक्रममा पनि गर्नेछौँ। हस्, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर शाह हुनुहुन्थ्यो। उहाँसँग हामीले यो सेती अस्पतालको अवस्था, दयनीय अवस्था भनौँ, सेती अस्पतालको चार तले पक्की भवन नै चुइने भएपछि त्यहाँका बिरामी कुरेर बसेका आफन्तहरू निकै समस्यामा पर्ने गरेको यो प्रसङ्ग रिपोर्ट राख्यौँ। र मङ्गलबार र बुधबारको झरीमा अस्पतालभित्र जलमग्न भएर दिउँसो चिसो भुइँ भएको थियो र रात त्यही चिसो भुइँमै कटाउनु पर्ने बाध्यता बिरामीहरूलाई परेको थियो। अस्पतालमा बिरामी छन्, कुरुवा सुत्ने गतिलो व्यवस्था छैन, भएको व्यवस्थित ठाउँमा पनि पानी चुइने भएपछि अहिले अस्पतालमा बिरामी कुरेर बसिरहेका आफन्तहरू अनिदै रात काट्न बाध्य छन्। काखमा दुधे बालक च्यापेर बसिरहेकाहरू पनि अस्पतालभित्रै छाता ओढ्नुपर्ने बाध्यतामा छन्। सेती अस्पतालमा यस वर्ष मात्रै होइन, हरेक वर्ष वर्षायाममा बिरामीले निकै शास्ति भोग्नुपर्ने गरेको छ र अस्पतालको वर्षौं पुरानो भवन पुनर्निर्माणमा कसैको ध्यान नजाँदा भवन जीर्ण बन्दै गएको अस्पताल स्रोतको दाबी छ भनेदेखि बनिएको भवन समयमा हस्तान्तरण नगर्दा यो समस्या भएको भनेर स्वयं अस्पताल प्रशासनले पनि स्वीकारेको छ। अब यति बेला भने लागौँ फेरि अर्को रिपोर्टतर्फ। विराटनगरको एक निजी अस्पतालमा उपचार खर्च तिर्न नसक्दा बिरामी बन्धक हुनु परेको छ। उपचारमा लागेको खर्च तिर्न नसक्दा विराटनगरको गोल्डेन अस्पतालमा 6 जना बिरामी बन्धक भएका हुन्। 2 साता अघि सुनसरी कोशी गाउँपालिकाको हरिपुरमा भएको दुर्घटनामा परी घाइते भएका बिरामीलाई गोल्डेन अस्पतालले केही दिन अघि डिस्चार्ज गरे पनि उपचार खर्च तिर्न नसक्दा बन्धक भएर बस्नु परेको पीडितहरूले बताएका छन्। मोरङबाट टिभी जर्नलिस्ट मनोज भुजेलको यो रिपोर्ट हेरौँ।
विराटनगरदेखि गाईघाट हिँडेको ना 5 ख 6564 नम्बरको बस जेठ 30 गते दुर्घटना हुँदा एकजनाको मृत्यु भएको थियो। बसमा सवार 32 जना यात्रु घाइते भएका थिए। घाइते भएका मध्ये 26 जना चाँडै नै अस्पतालबाट घर फर्किए पनि गम्भीर घाइते 6 जनाको अस्पताल बसाई लम्बिएको थियो। ती घाइते डिस्चार्ज भएको 10 दिन बितिसकेको छ। तर विराटनगरको गोल्डेन अस्पतालले भने उपचार खर्च तिर्न बाँकी रहेको जनाउँदै बन्धक बनाएको पीडितले बताएका हुन्। दुर्घटना गराएको बस ओमसाई सङ्घका कर्मचारी लीला घिमिरेले अस्पतालसँग सहकार्य गरी यात्रुहरूलाई उपचार गर्न भर्ना गराएका थिए। अस्पतालमा उपचारमा समय लम्बिएका 6 जना बिरामी असार 7 गते डिस्चार्ज भएका थिए। ती डिस्चार्ज भएकालाई अस्पतालले बन्धक बनाएर राखेको हो।
अब हस्पिटल प्रशासनले के भन्छ भन्दाखेरि हाम्रो पनि नम्बर ब्ल्याक लिस्टमा राखेको छ। अब हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि अब हस्पिटलले चाहिँ पैसा नहालिकन हामी तपाईहरुले जान पाउनुहुन्न। अब कहिले हुन्छ उनीहरूलाई दबाब दिने, हामीले पुलिस रिपोर्ट पनि गरिसक्यौँ।
रुपियाँ त हामीलाई नै इन्फर्म नगरिकन अरू अरू पेसेन्टलाई छोड, हामीलाई बन्धकी बनाएको जत्तिकै राखेको छ हस्पिटलले।
यता बिरामीको आर्थिक अवस्था दयनीय भएकाले आफै खर्च तिर्न सक्ने अवस्था छैन।
भान्टाबाट जाँदा गाडी पल्टियो, त्यहाँबाट हामीले यिनीहरू अस्पताल ल्यायो। यिनीहरू अस्पताल ल्याएपछि हामीलाई विराटनगर गोल्डेन अस्पताल राख्यो। गोल्डेन अस्पताल उपचार राम्रै भयो। उपचार राम्रो हुँदा हुँदा हाम्रो डिस्चार्ज पनि भइसक्यो, अस्ति नै हप्ता 10 दिन भइसक्यो। त्यहाँपछि हाम्रो उपचार राम्रो भयो, डिस्चार्ज पनि भइसक्यो। यहाँको प्रशासनले पैसा नतिर्कन नजान दिने भन्ने कुरो छ।
दुनूके दोषी छै ने। आब ई गछलकै तऽ एकरा छोड़ना चाही ने।
और आदमी को छोड़ के
तऽ आओर आदमीके जाय लए देलकै, हमरोके राखि लेलकै।
अस्पताल प्रशासनका प्रमुख सन्तोष मेहताले भने यातायात व्यवसायी सङ्घले अस्पताललाई उपचार खर्च पठाउने वचन दिए पनि अहिलेसम्म नपठाएको बताए। अस्पतालमा बस व्यवसायी सङ्घले 1 लाख पठाएको र अन्य 12 लाख तिर्न बाँकी रहेको प्रमुख मेहताको भनाइ छ।
मौखिक रूपमा उहाँले दुर्घटना भएर बिरामी यहाँ आइसकेपछि त्यसको भोलिपल्ट सङ्घको मान्छे सम्पर्कमा आएर भन्नुभएको छ उहाँहरूले कि सर उपचारमा कुनै कमी नगर्नु होला, पैसा सङ्घले तिर्छ, डिस्चार्ज हुने बेलामा सङ्घले आएर पैसा तिर्छ। त एवं प्रकारले हामीले उपचार गर्दै गयौँ। 22 जना बिरामीको विभिन्न क्रममा होइन, 22 जना बिरामीलाई हामीले उपचार गरेर पठाइदियौँ। अनि सङ्घको मान्छेले हामी आज आउँदैछौँ भोलि आउँदैछौँ भन्दा भन्दै 22 जना बिरामीलाई डिस्चार्ज गरेर पठाइसक्दासम्म सङ्घको मान्छेले आइदिनु भएन।
बिरामीलाई अस्पतालले बन्धक बनाएर राखिरहँदा बस सञ्चालक भने फरार छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी नगेन्द्र कार्कीले बस सञ्चालकको खोजी भइरहेको जानकारी दिए। बिरामीलाई अस्पतालमा बन्धक बनाएर राखिरहेका बेला प्रहरी प्रशासनले बस सञ्चालकको खोजी गर्न अझै तदारुकता नदेखाएको घाइतेहरूको आरोप छ।
दर्शकवृन्द, उपचारको खर्च तिर्न नसकेपछि बिरामीहरू बन्धक बनेको यो प्रसङ्गको रिपोर्ट हामीले राख्यौँ। विराटनगरदेखि गाईघाट हिँडेको ना 5 ख 6564 नम्बरको बस जेठ 30 गते दुर्घटना हुँदा एकजनाको मृत्यु भएको थियो र बसमा सवार 32 जना यात्रु घाइते भएका थिए र घाइते भएका मध्ये 26 जना चाँडै नै अस्पतालबाट घर फर्किए पनि गम्भीर घाइते 6 जनाको अस्पताल बसाई लम्बिएको थियो। ती घाइते डिस्चार्ज भएको 10 दिन बितिसकेको छ, तर विराटनगरको गोल्डेन अस्पतालले भने उपचार खर्च तिर्न बाँकी रहेको जनाउँदै बन्धक बनाएको पीडितले बताएका हुन्। र हामीले यो समाचार, यो रिपोर्ट यहाँहरूबीच प्रसारण गर्दै गर्दा भर्खरै हामीले पाएको प्राप्त जानकारी अनुसार यो विषयमा जुन समस्या देखिएको थियो, बन्धक बनाइएको भनिएको थियो र यो विषय अहिले मिलिसकेको र उनीहरू जो बिरामी बन्धक भएर बसेका थिए उनीहरूलाई घर फर्काइसकेको भनेर हामीले जानकारी पाएका छौँ। र हामीले अब यस विषयमा थप कुराकानी गर्न अहिले आवश्यक ठानेनौँ। हामीले अस्पतालका प्रशासन प्रमुखसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर यति बेला त्यो सम्भव हुन सकेन र यो विषय यति बेला सुल्झिसकेको भन्ने पनि हामीले जानकारी पाएका छौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। निको नहुने घाउ जस्तै बनेको छ झापाको बाहुनडाँगीमा जङ्गली हात्तीले दुःख दिने समस्या। भारततर्फबाट ठूलो सङ्ख्यामा आउने हात्तीको उपद्रवको कारण स्थानीयहरूले शास्ति बेहोर्नुपर्ने अवस्था आएको वर्षौँ भइसक्यो। 2029 सालतिर फाटफुट्ट रूपमा हात्ती आउने गरे पनि हाल सयौंको सङ्ख्यामा हात्ती आएर उपद्रव मचाउँदा नागरिकले ठूलो क्षति बेहोर्नुपर्ने अवस्था छ। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको यो रिपोर्ट हेरौँ।
झापाको पूर्वोत्तर बाहुनडाँगी क्षेत्र उब्जनी हिसाबले उपयुक्त स्थान हो। त्यस स्थानका नागरिकहरू दुःख गरेर बाली लगाउँछन् र खाद्यान्न उत्पादन गर्छन्, तर उनीहरू खुसी हुन सकेका छैनन्। बेलाबखत जंगली हात्ती बथान सहित आएर वर्षभरिको मेहनत खाइदिँदा उनीहरू मर्कामा पर्ने गरेका छन्। वर्षभर खान पुग्ने गरी भण्डारण गरिएको धान, मकै तथा अन्य खाद्यान्न हात्तीले घरै फोरेर खाइदिँदा स्थानीय आजित भएका छन्।
राति 1 बजीतिर हात्ती आएर 5-6 वटा हात्ती आएर चाहिँ यहाँ भित्र यो भित्र धान थियो, सबै निकालेर चाहिँ बाहिर सबै छरिदियो, खायो।
सय सय मन धान फल्ने खेतीमा अहिले चियापत्ती लगाइराखेका छौँ। त्यो चियापत्ती पनि माडेर एउटा केही छैन। अब हाम्रो खाने ओर्ने उपाय केही थिएन। धान रोपो धानै खान्छ, मकै रोपो मकै खान्छ। यो सरकार आउँछ गर्छ कि भनौँ, यो सरकार आउँछ गर्छ कि भनेको खोइ सरकारहरूले पनि कुनैले गर्न आँटेनन्।
वन कार्यालय झापाको तथ्याङ्क अनुसार हालसम्म जंगली हात्तीको आक्रमणबाट झापामा 53 जनाको ज्यान गएको छ भने धेरै मानिसहरू घाइते भइसकेका छन्। हात्तीले खाद्यान्न ध्वस्त पार्ने गरेकोले यति बेला त्यहाँ किसानहरू वैकल्पिक खेतीको रूपमा चिया, तेजपात, कागती, सुपारी लगायतको अन्नबाली तथा पशुपालन गर्न थालेका छन्। हात्तीका कारण हालसम्म नोक्सान भए पनि सरकारले अब हात्तीबाट सुरक्षा गरिदिए पुग्ने स्थानीय बताउँछन्।
यही असार 4 गते अलिकति नयाँ बिरुवा रोपेको थिएँ एक बिघा जतिमा, 5 गते राति आएर सबै खाए। त्यो खाएको अब अहिले नेपाल सरकारले हामीलाई अब बियाको चाहिँ क्षतिपूर्ति नदिने भनेर सुनेको र हामीले त्यसको केही राहत पनि पाउन सकेका छैनौँ।
हेरेर हेरी नसक्नु, देखेर देखि नसक्नु यस्तो बिजोग बनाइदिइरहेछ। त्यति गर्दा पनि नेपाल सरकारले हेर्दैन, हामीलाई केही सुरक्षा दिँदैन। एउटा टर्चसम्म पाइँदैन हजुर। अरू त परै जाओस्, एउटा टर्च यसो देखाउन दिनुहोस् न भनौँ भने त्यो पाइँदैन हामी जस्ताले।
यसअघि सन् 2003मा माहुरी पालन गरी हात्ती नियन्त्रण गर्ने प्रयास गरिएको थियो। त्यसपछि क्रमशः हात्ती खेदाउने मचान, हात्ती बार रोपण, ट्रेन्च डिगिङ, खुर्सानीको प्रयोग लगायत विविध प्रयोग गरिए पनि जंगली हात्तीलाई रोक्न सकिएन। इलामको सिमानादेखि मेचीनगर नगरपालिकाको काँकडभिट्टासम्म 18 किलोमिटर क्षेत्रमा अफसेट विधिको सोलर फेन्सिङ गरिएको भए पनि हाल यो भने प्रभावहीन भएको छ। यो समस्यासँग जानकार भए पनि हात्ती नियन्त्रण तथा क्षतिपूर्तिका लागि सङ्घ र प्रदेशले ठोस कदम चाल्नुपर्ने जनप्रतिनिधिहरू बताउँछन्।
नगरपालिकासँग हामीलाई त्यो काम गर्ने अख्तियारी छैन। हात्तीका सन्दर्भमा निर्णय कुनै गर्ने अधिकार पनि छैन। हामी त यहाँ सामान्य ढङ्गले जनताका समस्याहरू समाधान गर्नका निमित्त केही सामान्य राहतको व्यवस्थापन गर्न गइरहेका छौँ। अब त्योभन्दा बढी हामीले केही गर्ने अधिकार छैन, किनभने यो सङ्घीय सरकार मातहतको निकायले यो हात्ती वन्यजन्तुको सन्दर्भमा भूमिका निर्वाह गर्छ।
भारततर्फबाट नेपालमा ठूलो संख्यामा हात्ती आउने सिजन जेठ, असार, कार्तिक, मङ्सिर थियो, तर हाल वर्षभरि नै हात्तीको हुल नेपालमा छिर्ने गर्दछन्। सीमास्थित मेची नदीमा लगाइएको अग्लो तटबन्धमा हात्ती उक्लन सक्दैनन्। तटबन्धको विधिलाई व्यापक बनाउन सके खोला कटान र हात्ती समस्या समाधान हुने देखिन्छ। सरकारले यी र यस्ता विधि प्रयोग गर्दै जङ्गली हात्ती समस्याको दीर्घकालीन समाधान खोज्न आवश्यक छ।
दर्शकवृन्द, झापाको पूर्वोत्तर बाउन्डागी क्षेत्र उब्जनीको हिसाबले उपयुक्त स्थान हो। त्यस स्थानका नागरिकहरू दुःख गरेर बाली लगाउँछन्, खाद्यान्न उत्पादन गर्छन्, तर उनीहरू खुसी हुन सक्दैनन्। बेला बखत जङ्गली हात्ती वासस्थान बथानसहित आएर वर्षभरिको मेहनत खाइदिँदा उनीहरू मर्कामा पर्ने गरेका छन्। वर्षभरि खान पुग्ने गरी भण्डारण गरिएको धान, मकै तथा अन्न खाद्यान्न हात्तीले घरै फोरेर खाइदिँदा स्थानीय आजित भएका छन्। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग स्थानीय लुसन तिवारी, माफ गर्नुहोला, ईश्वर पाण्डे हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। ईश्वरजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
नमस्कार सर, धन्यवाद।
हजुर, अब यो हामीले हात्ती आतङ्कको सन्दर्भमा एउटा रिपोर्ट प्रसारण गऱ्यौँ। अब यो जङ्गली जनावरप्रतिको हाम्रो यो कुनै निन्दा या त्यो प्रतिको आक्रोश त पक्कै होइन, तर पनि हात्तीले हरेक वर्ष बाउन्डाङ्गी क्षेत्र, यस झापाको यस क्षेत्रमा बालीनाली सखाप गरिरहेको हुन्छ, तर राज्यको तर्फबाट सुरक्षित गर्नुपर्ने दायित्व पुरा हुन सकेन भन्ने विषय मात्रै हाम्रो हो।
हजुर। हजुर। हजुर।
यहाँले अहिले कस्तो कस्तो समस्या भोग्नु परेको छ? यो केही वर्ष यता त त्यति हात्तीको समस्या सुनिए जस्तो लागेको थिएन, तर अहिले फेरि यो वर्ष एकाएक हात्तीको बथानसहित ठुलो सङ्ख्यामा आए भन्ने सुनियो।
हजुर।
के हो सर, कस्तो छ समस्या, के भोग्नु परेछ?
हजुर सर, यो वर्ष चाहिँ हात्तीको हुल एकदमै बढी एकदमै चाहिँ आएको देखिरहेको छौँ हामीले होइन। अनि अब पहिलेको तुलनामा चाहिँ यो वर्ष चाहिँ अत्याधिकै हो भन्नुपर्छ। अब पहिले चाहिँ हामीले त्यो जुन सिमानामा लगाएको फेन्सिङ तार चाहिँ अहिले एकदमै त्यो नाजुक अवस्थामा रहेको छ। पहिले चाहिँ केही रोकथाम भएको थियो होइन। अनि बिचमा पहिले चाहिँ मान्छेहरूलाई एकदमै एकचोटि सास्ती पाएको थियो, बिचमा मान्छेलाई यो सोलर फेन्सिङले गर्दा चाहिँ एउटा ठुलो राहत मिलेको थियो। फेरि अहिले आएर चाहिँ त्यो सोलर फेन्सिङले काम गर्न छाडेपछि अहिले फेरि ठुलो सङ्ख्यामा चाहिँ अब गाउँतिर हात्ती पस्ने गरेछ। अनि त्यसले गर्दा हाम्रो अब दिनौँ जसै आउँछ भनौँ न हात्ती त अब बिहान भयो बेलुका भयो होइन, डेली आइरहेको छ। अब हात्तीले गर्दाखेरि मान्छेलाई एकदमै अब यो मान्छेको बाली नाली एकदमै नष्ट भइरहेको छ। त्यस्तै गरी अब हिजैको कुरा गर्नुपर्दा पनि हिजो बेलुका यहाँ नजिकै चाहिँ अब भत्काएर चाहिँ यो विभिन्न अन्नहरू खायो भन्ने सुनिरहेको थियो होइन। त्यस्तो भइरहेको छ सर। अब यसको लागि दीर्घकालीन चाहिँ अब उपाय खोज्नुपर्ने अवस्था देखिन्छ हामीलाई चाहिँ।
अब जस्तो हरेक वर्ष हात्तीले दुःख दिन्छ, यसका उपाय पनि तपाईँहरू आफैले पनि खोजिरहनु भएको छ, सरकारले पनि कहिलेकाहीँ खोजे जस्तो गरिदिएको छ।
हजुर।
करेन्ट लगाउने, करेन्ट राख्ने भन्ने कुरा पनि थियो।
हामीले
कतिपय अवस्थामा हात्ती दुर्घटनामा परेर मर्ने गरेको पनि छ होइन, त्यो समाचारहरू पनि आउँछन्, त्यो पनि एउटा दुःखद कुरा नै हो।
हजुर सर, एकदम हजुर। हजुर, पहिले पनि त्यस्तो
यहाँहरूले मौरी पालन गरेर हात्ती भाग्छ कि भनेर त्यो प्रयास पनि गर्नुभयो क्यार, त्यो पनि?
हजुर, त्यो पनि गरियो सर। हामीले त्यो मौरी पालन गरेर पनि हेऱ्यौँ होइन, त्यसको पनि एउटा ठोस उपाय चाहिँ आएन भनौँ न। अब के अरे बनेन, योजना बनेन, ठोस योजना होइन। अनि त्यसले गर्दा दीर्घकालीन पाएन त्यसले।
अब तपाईँहरूको नजरमा, तपाईँहरूको दृष्टिकोणमा चाहिँ दीर्घकालीन भनेको चाहिँ के हो, के गर्यो भने चाहिँ यो ठिक हुन्छ भन्ने कुरा?
हजुर।
अब हात्ती हिँड्ने हिँडिहाल्छ, बाटो त्यही पर्छ, भारत नेपाल सीमा क्षेत्रबाट त्यही बाटो भएर हिँड्ने गर्छ, अब पछिल्लो समय त्यही देखिएको छ।
हजुर। हजुर, पछिल्लो
यसका लागि गर्नुपर्ने दीर्घकालीन उपाय के हुन सक्छ?
अब स्थानीय सरकारले पनि यो हामीलाई चाहिँ अब मेचीनगर 4 स्थानीय सरकारले भर्खरै निर्वाचित अब अध्यक्षज्यू हुनुहुन्छ अर्जुन कार्की होइन, उहाँले चाहिँ अब यसलाई हात्ती कोरिडोरको रूपमा चाहिँ स्थापना के अरे व्यवस्थापन गर्ने भनेर चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो होइन, हामीले सुनेको अनुसार चाहिँ।
हजुर हजुर।
अब त्योभन्दा पनि अब यहाँ तटबन्धन गर्ने अनि खोलाको किनारमा समथिङ 15-20 किलोमिटर समथिङ तटबन्धन गरेर चाहिँ त्यसलाई चाहिँ दीर्घकालीन निवारण गर्ने भनेर पनि हामीले कुरा सुनिरहेछौँ।
हजुर।
अब लगभग तटबन्धनले गर्दाखेरि चाहिँ अब दीर्घकालीन हुन्छ कि जस्तो पनि लाग्छ हामीलाई होइन।
तटबन्धन भनेको चाहिँ तटबन्धन गरिसकेपछि जहीँ तहीँबाट बाटो हुँदैन।
हजुर, जहीँ तहीँबाट बाटो हुँदैन अनि हात्तीलाई एउटा निश्चित मात्रै बाटो हुन्छ होइन। त्यही गर्दाखेरि चाहिँ हात्ती चाहिँ रोकिन्छ भन्ने कुराहरू हामीले सुनिरहेको छौँ।
यसमा चाहिँ अब अहिले त स्थानीय तह पनि छ। हुन त गोपाल चन्द्र बुढाथोकी जो मेयर साहब हुनुहुन्छ उहाँले स्थानीय तहलाई यो अधिकार नै छैन, हामीले गर्न सक्ने केही हुँदैन, हामीले त राहत बाँड्ने बाहेक हामीसँग केही भएन भन्दै गरेको पनि यहाँ भिडियोमा उहाँले गरेको सुनियो होइन।
हजुर हजुर हजुर।
के छ उहाँहरूको तर्फबाट चाहिँ प्रयास चाहिँ यही राहत मात्रै बाँड्ने हो कि अरू केही पनि उहाँहरूले प्रयास गर्नुभएको छ तपाईँहरूलाई सहयोगमा?
उहाँ अब मेची नगरको मेयर भए पछाडि भनेको अस्ति लगभग एक हप्ता अगाडि, हप्ता 10 दिन अगाडि चाहिँ यहाँ निरीक्षण गर्न आउनु भएको थियो, अवलोकन गर्न आउनु भएको थियो होइन। उहाँसहितको अब हाम्रो सांसद रामकुमार कार्की लगायतका टोलीहरू आउनु भएको थियो। उहाँले अवलोकन गर्नुभयो, तर म चाहिँ त्यहाँ थिइनँ। अब सुनेअनुसार चाहिँ अब उहाँहरूले त्यही तटबन्धनकै योजना चाहिँ गर्नुभएको छ यो मेची नगरको योजनामा भनेर चाहिँ कुरा आएको छ सर।
हस्, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर, thank you sir.
हामीसँग झापाबाट स्थानीय ईश्वर पाण्डे हुनुहुन्थ्यो। हामीले यो हात्तीले दुःख दिएको सन्दर्भमा एउटा रिपोर्ट प्रसारण गऱ्यौँ र त्यसैको आधारमा उहाँसँग कुराकानी गरेका हौँ। वन कार्यालय झापाको तथ्याङ्क अनुसार हालसम्म जङ्गली हात्तीको आक्रमणबाट झापामा 53 जनाको ज्यान गएको छ भने धेरै मानिसहरू घाइते भइसकेका छन्। हात्तीले खाद्यान्न ध्वस्त पार्ने गरेकाले यति बेला त्यहाँका किसानहरू वैकल्पिक खेतीको रूपमा चिया, तेजपात, कागती, सुपारी लगायतको अन्नबाली तथा पशुपालन गर्न थालेका छन्। हात्तीका कारण हालसम्म नोक्सान भए पनि सरकारले अब हात्तीबाट सुरक्षा गरिदिए पुग्ने स्थानीयहरू बताउँछन्। हामीले यो प्रसङ्गको रिपोर्ट राख्यौँ र स्थानीयसँग पनि कुराकानी गऱ्यौँ। स्थानीयहरूले भोगिरहेको समस्या यहाँहरूबीच राख्यौँ। यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर नमस्कार, म श्यामकृष्ण डङ्गोल, धर्मस्थली तारकेश्वर नगरपालिकाबाट।
श्याम, ए फेरि एकपल्ट नाम भन्नुहोस् त।
श्यामकृष्ण डङ्गोल।
श्याम कृष्ण डङ्गोल।
हजुर हजुर,
कुन ठाउँबाट हुनुहुन्छ श्याम कृष्णजी?
हजुर,
कुन ठाउँबाट हुनुहुन्छ?
म तारकेश्वर नगरपालिका काठमाडौँ धर्मस्थलीबाट।
ए धर्मस्थलीबाट हुनुहुन्छ। के छ तपाईँको समस्या के होला?
हजुर हजुर, यो हाम्रो काठमाडौँको स्थानीय तारकेश्वर नगरपालिकाको धर्मस्थलीको सानो बाइपासदेखि तपाईँको यो लामबहार शेषमतीसम्म तपाईँको हाम्रो यो दैनिक हजारौँ यात्रुहरूको भिड हुने त्यो सडक हो। र बिहान समय स्कुल समय र बेलुकाको स्कुल छुट्ने अफिस छुट्ने टाइममा चाहिँ तपाईँको त्यो हाम्रो धर्मस्थलीको सानो बाइपासदेखि तपाईँको लामबहार शेषमतीसम्म टिप्पर र चाहिँ यो मान्छेले बाटै काट्न नसक्ने गरी लापरवाही तरिकाले ट्राफिक नियमलाई नै उल्लङ्घन गरेर यहाँ राष्ट्रिय खेलाडीले जस्तै यो रेसलिङ खेले जस्तै यो टिप्पर पनि कुदाउँछन्, मोटरसाइकल कुदाउँछन्। यहाँ जुन यो धर्मस्थलीको यो सानो बाइपासदेखि धर्मस्थलीको चौरङ्गुमा पनि यहाँ दिनदिनै प्राय दुर्घटना पनि हुने गरेका छन्। यस सम्बन्धी मैले पूर्व हाम्रो मेयर रामेश्वर बोहरालाई पनि म स्वयं तारकेश्वर नगरपालिका कार्यालयमा गएर समस्या राख्दा पनि पूर्व मेयर रामेश्वर बोहरालाई पनि वास्ता गर्नु भएन, यसतर्फ ध्यान दिनु भएन। अनि यहाँ ट्राफिक व्यवस्थापन गर्नु पर्यो भनेर मैले सम्बन्धित तारकेश्वर नगरपालिकामा पनि ध्यानाकर्षण गराउँदा पनि जनप्रतिनिधिहरूले व्यवस्था गरिरहेका छन्, मुखमा कालो मुसो दलेर बसिरहेका छन्।
हामी सँग श्याम कृष्ण डङ्गोल हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गर्दैथ्यौँ। फेरि पनि हामी उहाँसँग जोडिने प्रयास गर्छौँ सम्भव भएसम्म र तारकेश्वर नगरपालिकाका मेयर साहबसँग उहाँसँग दोहोरो कुराकानी गराउन पाए हुन्थ्यो भन्ने थियो, तर श्याम कृष्ण डङ्गोलको फोन काटिएको छ। उहाँसँग फेरि पनि हामी उहाँलाई कल गर्न आग्रह गर्छौँ। उहाँसँग हामी जोडिने प्रयासमा छौँ। उहाँले धर्मस्थलीबाट हामीलाई फोन गरिरहनु भएको थियो र उहाँले विशेष गरी टिप्परको आतङ्क बढेको भन्ने उहाँले समस्या राख्दै हुनुहुन्थ्यो र यसले गर्दा यो टिप्परको आतङ्कसँगै तारकेश्वर नगरपालिकाका मेयरसँग पनि उहाँले समस्या राखेको तर सुनवाई नभएको भन्ने उहाँको गुनासो थियो। हामीसँग श्यामकृष्ण डङ्गोल फेरि हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ। श्यामकृष्णजी
हजुर नमस्कार, म श्यामकृष्ण डङ्गोल।
तपाईँसँग फोन काटिएको थियो। यो तपाईँको ठ्याक्कै ठाउँ चाहिँ कहाँ, धर्मस्थलीदेखि कहाँसम्म भन्नुभयो यहाँले?
हजुर, धर्मस्थलीको सानो बाइपासदेखि तपाईँको बालाजु एरियाको नेपाल टारको शेषमतीसम्म चाहिँ बिहान स्कुल समय र बेलुकाको स्कुल छुट्ने अफिस समयमा तपाईँको यो ट्राफिक नियमलाई उल्लङ्घन गरेर मान्छेले बाटै काट्न नसक्ने गरी यो लाइसेन्स बिनाका टिपर मोटरसाइकल यहाँ राष्ट्रिय खेलाडीले जस्तै कुदाउँछन्। यस सम्बन्धी मैले स्वयं तारकेश्वर नगरपालिका कार्यालयमा गएर सम्बन्धित सरकारवाला निकायहरूलाई ध्यान
हो, ठिक छ, ठिक छ। यहाँले तारकेश्वर नगरपालिकाका मेयर साहबलाई पनि यो विषयमा जानकारी गराइसक्नु भएको रहेछ। हुन त हामी पनि यहाँ अहिले प्रयास गरिरहेको छौँ, उहाँसँग हामी फोन गरेर तपाईँसँग दोहोरो कुराकानी गराउँ भन्ने हो। अब यो चाहिँ कति समय, पछिल्लो समय यस्तो भएको हो कि पहिलादेखि नै यस्तै हो यहाँ?
हेलो हजुर
हजुर
हजुर हजुर
रामकृष्णजी, श्यामकृष्णजी, यो समस्या पहिलेदेखि हो कि पछिल्लो समय यस्तो भएको हो?
हजुर हजुर हजुर। यो हाम्रो पूर्व मेयर रामेश्वर बोहराज्यूलाई पनि मैले जानकारी गराएको थिएँ। यो धेरै 3-4 वर्ष भयो यहाँ यस्तो।
3-4।
अनि यो रामेश्वर बोहराज्यूलाई पनि मैले ध्यान आकर्षण गराउँदा पनि उहाँले व्यवस्था गर्नुभयो।
अब मैले पाएको जानकारी अनुसार यति बेला मेयर साहब आउनु भएन सम्पर्कमा भन्ने मैले जानकारी पाएको छु। श्यामकृष्णजी, तपाईँले यो समस्या राख्नुभएको छ, यसलाई हामी यहाँले भने जस्तै हामी यहाँबाट रिपोर्टिङ या हामी थप आगामी कार्यक्रममा यसलाई फलोअप गर्नेछौँ।
हजुर हजुर,
समस्या राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद। हस्।
हामीसँग धर्मस्थलीबाट श्यामकृष्ण डङ्गोल हुनुहुन्थ्यो, तारकेश्वर नगरपालिका धर्मस्थलीबाट हुनुहुन्थ्यो उहाँले विशेष गरेर त्यहाँ टिप्परले आतङ्क मचाइरहेको भन्ने उहाँको गुनासो थियो। विद्यालयको समय, बिहानको समय र बेलुका छुट्टी हुने समयमा अत्याधिक टिप्परहरू गुड्दा जोखिम बढेको भन्ने उहाँको कुरा थियो। अब लागौँ अर्को रिपोर्टतर्फ। कोरोना महामारीको दोस्रो लहर आएसँगै सङ्घीय सरकारले स्वास्थ्य कर्मीहरूलाई 50% जोखिम भत्ता दिने घोषणा गरेको थियो। यही शैली पछ्याउँदै लुम्बिनी प्रदेश सरकारले समेत सङ्घकै जस्तो घोषणा गर्यो। लामो समयसम्म जोखिम मोल्दै स्वास्थ्य कर्मीहरूले कोरोना सङ्क्रमितको उपचार समेत गरे, तर सङ्घ र प्रदेश सरकारले घोषणा गरेको भत्ता भैरवा स्थित भीम अस्पतालका स्वास्थ्य कर्मीहरूले नपाएको भन्दै आन्दोलनमा उत्रिएका छन्। भैरवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको यो रिपोर्ट हेरौँ।
रूपन्देहीको भैरहवा स्थित भीम अस्पतालका स्वास्थ्यकर्मी आन्दोलनमा उत्रिएका छन्। उनीहरूले कोरोना जोखिम भत्ता नपाएको भन्दै आन्दोलनका कार्यक्रमको घोषणा गरेका हुन्। स्वास्थ्यकर्मीले गठन गरेको सङ्घर्ष समितिले शुक्रबार एक विज्ञप्ति जारी गर्दै आन्दोलनका कार्यक्रमको घोषणा गरेको छ। कार्यक्रम अनुसार असार 17 गते आज बिहान 9 बजेदेखि 11 बजेसम्म 2 घण्टा भीम अस्पतालको ओपीडी सेवा बन्द गरिएको छ। भोलि 18 गते अस्पताल परिसरमा सम्पूर्ण कर्मचारी धरनामा बसी दबाब दिने, 19 गते बिहान 9 बजेदेखि 12 बजेसम्म 3 घण्टा ओपीडी सेवा बन्द गर्ने, 20 गतेदेखि ओपीडी सेवा पूर्ण रूपमा बन्द गर्ने कार्यक्रम रहेको सङ्घर्ष समितिका अध्यक्ष गोपाल उपाध्यायले जानकारी दिए।
आफूले गरेको श्रम र सरकारले गरेको निर्णय त्यत्तिकै पनि मागे होइन। सरकारले निर्णय नगरेको भए हामीले माग्ने थिएनौँ, तर सरकारले गरेको निर्णय र आफूले गरेको श्रम पाउनुपर्ने अधिकार हो।
स्वास्थ्यकर्मीले असार 13 गते अस्पताल परिसरमा पत्रकार सम्मेलन गरी आफूहरूले जोखिम भत्ता पाउनुपर्ने माग गरेका थिए। उनीहरूले असार 16 गतेसम्म पर्खने र सो समयसम्म पनि माग सम्बोधन नभए आन्दोलनका कार्यक्रम घोषणा गर्ने बताएका थिए। सोही अनुसार आन्दोलनका कार्यक्रम घोषणा गरिएको सङ्घर्ष समितिले बताएको छ। सरकारले घोषणा गरे अनुसार स्वास्थ्यकर्मीहरूले अझैसम्म जोखिम भत्ता पाउन नसकेको उनीहरूले जनाएका छन्। दोस्रो चरणको कोरोना महामारीमा सरकारले स्वास्थ्यकर्मीहरूलाई 50% जोखिम भत्ता दिने बताएको थियो, तर एक वर्ष बढी समय व्यतीत हुँदा समेत कोरोना महामारीमा खटिएका स्वास्थ्यकर्मीले सरकारले दिने भनेको जोखिम भत्ता पाएका छैनन्। पटक पटक जोखिम भत्ता उपलब्ध गराउन आग्रह गर्दा समेत भत्ता नपाएपछि बाध्य भएर आफूहरू आन्दोलनमा होमिनु परेको आन्दोलनरत चिकित्सकहरू बताउँछन्।
भावनासँग खेल्न चाहिँ त्यो उचित होइन। त्यसैले हामी चाहिँ चाँडैभन्दा चाँडै हामीले गरेको कुराहरूलाई सम्बोधन गरोस् र सरकारसँग हाम्रो यही अपिल छ कि हामीले चाहिँ यो हाम्रो भत्ताहरू चाहिँ जे छ यस असारभित्रै चाहिँ यो चाहिँ सम्बोधन गरेर माग पुरा गर्यो भने हामीले अगाडिलाई केही गर्नुपर्ने जस्तो अवस्था देखिँदैन।
सरकारले 50%
भत्ता दिन्छु भनेर जुन वादा गरेको थियो, अहिलेसम्म हामीले हेर्न पनि पाएको छैनौँ। हामीले पटक पटक मन्त्रालयमा गएर सरकारलाई भन्न खोजेर पत्र लेखेर भए पनि हामीले पाउन खोज्दा पनि त्यसको बारेमा केही पनि रेस्पोन्स नआउँदा हुनाले हामीले यो सङ्घर्ष समिति बनाएको हो।
जोखिम भत्ताको विषय बारम्बार उठेपछि अस्पताल प्रशासनले भत्ता उपलब्ध गराउन प्रदेश र सङ्घ सरकारलाई पत्राचार गरिसकेको छ, तर रकम नआएकाले भत्ता वितरण गर्न नसकिएको अस्पतालको भनाइ छ। भत्ताको काम प्रक्रियामा रहेकाले सेवा ठप्प नपार्न प्रशासनले स्वास्थ्यकर्मीलाई आग्रह गरेको छ।
भत्तै भनेर हामीलाई आएन होइन, नआएपछि म मेसो भएर म कहाँबाट बाँड्ने? पैसा भएपछि मैले नदिएँ भने नै कुरा हुन्छ कि आएन, दिनु भएन। तर कुरा के छ, पैसै आएको छैन, हामी दिनलाई तयार छौँ, त पैसा आयो भने अहिले आउँछन्, अहिले म बाँड्न तयार छु। र पैसा नआएपछि मैले सङ्घर्ष समिति गठन गरेर अस्पतालको काममा ह्याम्पर गरेर अस्पतालको कामलाई बाधा पुर्याएर मेडिकल सुपरिन्टेन्डेन्टलाई प्रशासनलाई टर्चर दिएर पैसा आउँछ भने भन्नुहोस्।
अस्पताल प्रशासनका अनुसार भीम अस्पतालका 174 जना स्वास्थ्यकर्मीले कोरोना महामारीमा काम गरे बापतको जोखिम भत्ता पाएका छैनन्। यसका लागि पटक पटक पहल गरिए पनि प्रदेश सरकार र सङ्घ सरकारले अझै उपलब्ध गराउन सकेको छैन।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग सोही अस्पतालका स्वास्थ्यकर्मी एवं सङ्घर्ष समितिका अध्यक्ष गोपाल उपाध्याय हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। गोपालजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, धन्यवाद न्यूज 24लाई।
तपाईँहरूले आन्दोलनको कार्यक्रम घोषणा गरेर कार्यक्रम पनि अगाडि सारिसक्नु भएको हो।
हजुर सर, हजुर, हामी चाहिँ आन्दोलन घोषणा गऱ्यौँ।
अब हुन त हामीले रिपोर्ट प्रसारण गरेर रिपोर्टमा धेरै कुरा भनिसकेका छौँ, तर पनि एकपटक तपाईँकै मुखबाट सुनौँ। अहिले तपाईँहरूको मुख्य मुद्दा के हो?
हजुर, हाम्रो मुख्य मुद्दा यति मात्रै हो कि 9 महिनादेखि वैशाख 78को वैशाख 1 गतेदेखि 78को पुस मसान्तसम्म गरेको जोखिमपूर्ण कामको भत्ता सरकारले बार बार निर्णय गरिसके पनि सङ्घीय सरकारले 50% र प्रदेश सरकारले 50% भनेर दुईचोटि निर्णय गरिसक्दा पनि हालसम्म चाहिँ त्यसमा सरकार मौन भएर बसिराख्दा सम्पूर्ण स्वास्थ्यकर्मी हामी त्यो जोखिमपूर्ण काम गरेर त्यो भत्ता पाउनबाट वञ्चित भएका छौँ। हालसम्म असार मसान्त आइसक्दा पनि भुक्तानी नभएको कारणले हामी चाहिँ आन्दोलनमा जानुपर्ने बाध्यता हाम्रो एउटा मात्रै माग।
अब यहाँहरूले असार 17 आज बिहान 9 बजेदेखि 11 बजेसम्म 2 घन्टा अस्पतालको ओपिडी सेवा बन्द गर्नुभयो। भोलि 18 गते अस्पताल परिसरमा सम्पूर्ण कर्मचारी धरनामा बसेर दबाब दिने भनेर भन्नुभएको छ। 19 गते बिहान 9 बजेदेखि 12 बजेसम्म 3 घन्टा ओपिडी सेवा बन्द गर्ने, 20 गतेदेखि ओपिडी सेवा पूर्ण रूपमा बन्द गर्ने कार्यक्रम भनेर यहाँहरूले भन्नुभएको छ।
हजुर हजुर, हाम्रो कार्यक्रम यथावत छ सर, यथावत छ।
अब यो बन्द,
सरकारले यदि सुनेन भने योभन्दा थप कडा आन्दोलनहरू जान सक्ने सम्भावना चाहिँ छ।
अब स्वास्थ्य क्षेत्र भनेको हुन त तपाईँहरूको समस्याप्रति हामीले यहाँ उ गर्न खोजेको होइन। तपाईँहरूको समस्या तपाईँहरूलाई राज्यले दिने भनेको कुरा दिनुपर्छ, हामी पनि त्यो माग गर्छौँ। राज्यले झुट बोल्नु हुँदैन, जब झुट बोल्न थाल्छ राज्यप्रतिको अविश्वास बढ्दो हुन्छ। तर तपाईँहरूले यो संवेदनशील क्षेत्र बन्द गरिदिनु भयो भनेदेखि त फेरि आम बिरामी, आम सर्वसाधारण नै मारमा पर्ने होला नि त। फेरि राज्यलाई त के भयो र?
हामीले वास्तविक रूपमा हाम्रो चाहना पनि यो थिएन कि हामीले जनतालाई सेवा अवरुद्ध गरेर जनतालाई दुःख दिउँ, बिरामीलाई दुःख दिउँ। तर लामो समय हामी 7 गतेदेखि सङ्घर्षरत छौँ। यत्रो समय 8-9 महिना हामी कुरेको पनि हो, अब आउँछ अब आउँछ भनेर। तर लास्ट समय अब केही नआइसकेपछि सरकारलाई घचघच्याउने, सरकारले नहेरिदिने, बार बार अनुरोध गर्दा पनि हामी मुख्यमन्त्री कार्यालय पनि गयौँ डेलिगेसन, स्वास्थ्य मन्त्रालय, प्रदेश स्वास्थ्य मन्त्रालयमा पनि डेलिगेसन गयौँ, तर कुनै सुनवाई नभइदिँदा यहाँसम्म कि हामी प्रमुख जिल्ला अधिकारी मार्फत पनि गयौँ, प्रमुख जिल्ला अधिकारीलाई पनि आग्रह गऱ्यौँ, तर तैपनि कतैबाट सुनवाई नै नभएपछि अनि बल्ल हामीले यो स्टेप चाल्नुपर्ने बाध्यता देखिएको हो। त्यसमा पनि हामीले इमर्जेन्सी सेवा पूर्ण रूपले सुचारू गर्ने र इमर्जेन्सीबाट सेवा प्रदान गर्ने भनेकै छौँ। ओपिडी सेवालाई मात्रै हामीले प्रेसरको लागि घन्टा घन्टाको हिसाबले हामीले बन्द गर्न चाहिँ भनेका छौँ, निर्णय चाहिँ भएको।
यो बाहेक अन्य विकल्पहरू नहुँदा रहेछन् आन्दोलनका?
अब आन्दोलनका विकल्प यसबाहेक हुन्छ, तर यसबाहेक विकल्प भनेको मौन आन्दोलनहरू पनि हुन्छ।
कहिलेकाहीँ त ल बिरामीलाई सित्तैमा उपचार गरिदिउँ, राज्यलाई ट्याक्स ल पैसा हामी जम्मा गर्दैनौँ, हामी त्यत्तिकै पठाइदिन्छौँ, औषधि दिन्छौँ भनेर गरिदियो भने त्यो नि त राज्यलाई धक्का होला नि। कहिलेकाहीँ बिरामीले उपचार नै पाउँछन्।
यो अन्धो सरकार र बहिरो सरकारले त्यो सब हेर्दैन। हजुर, यो अन्धो र बहिरो सरकार छन्, उहाँहरूले हेर्दैनन्।
हजुर।
उहाँहरूलाई हेलिकप्टर चढ्नलाई 7 लाख 8 लाख र 2 करोड रुपियाँ पुग्छ, तर स्वास्थ्यकर्मीले गरेको श्रमको पैसा चाहिँ भरपाई गर्न, भुक्तानी गर्न उहाँहरूलाई गाह्रो हुन्छ। मैले भन्छु, मैले सरकारलाई डाइरेक्ट मैले आइडिया पनि दिन्छु, असारको आज 17 गते हो, 18, 19 गते।
हस् हस्, अब यहाँहरूले कडा आन्दोलन गर्नुपर्ने बाध्यता नहोस्, चाँडै सरकारले सुनोस्, हामी त्यही आग्रह गर्छौँ। कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद सर।
हस्, हामीसँग हुनुहुन्थ्यो रूपन्देहीको भीम अस्पतालका स्वास्थ्यकर्मी एवं सङ्घर्ष समितिका अध्यक्ष गोपाल उपाध्याय। र यसै विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री इन्द्रजित थारू पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर मन्त्रीज्यू, मन्त्रीज्यू
हजुर हजुर, सुनिरहेको छु।
हजुर, अब यो भैरवा स्थित भीम अस्पतालका स्वास्थ्य कर्मीहरूले चाहिँ यति बेला आन्दोलनमा उत्रिएको यहाँलाई कतिको जानकारी छ? उनीहरूले चाहिँ अब यो कोरोनाको समयमा काम गरेको र तपाईँहरूले दिन्छु भनेर भनेको पैसा अहिलेसम्म नदिएको भन्ने उहाँहरूको गुनासो छ। यो आश्वासन दिने कार्यान्वयन नगरिदिँदाखेरि त सरकारप्रति त अविश्वास बढ्ने भयो नि मन्त्रीज्यू।
हो, यो विषयमा धेरै तपाईँको 5-6 महिनादेखि अगाडिदेखि विषय उठिरहेको हो।
हजुर
कोरोनाकै समयमा आइपुग्नु पर्ने पैसा हो।
हजुर
अब यो जोखिम भत्ता भनेर निर्णय गरेको सङ्घ सरकारले हो।
हजुर।
यसको आर्थिक दायित्व सङ्घ सरकारसँग छ। अनि अब हाम्रो लुम्बिनी प्रदेशका अस्पतालहरूका जति पनि स्वास्थ्य कर्मीहरूले जोखिम भत्ता पाउनुपर्ने छ, त्यसको लिस्ट
होइन, त्यतिखेर घोषणा त सङ्घले गर्यो, प्रदेशले पनि गरेको छ नि, प्रदेशले पनि हाम्रो तर्फबाट दिन्छौँ।
प्रदेशले गरेको छैन। प्रदेशले गरे म भन्दैछु, म भन्दैछु।
अब अस्पतालमा
त्यसपछि हामीले हाम्रो स्वास्थ्य मन्त्रालयको तर्फबाट तागेता पनि गरिराखेका छौँ केन्द्रको स्वास्थ्य मन्त्रालयमा। अझै केन्द्रले पठाइ नसकेको हुनाले हामीले दिन सकेका छैनौँ।
अब के गर्नुहुन्छ त? उहाँहरू आन्दोलनमा हुनुहुन्छ, उहाँहरू अब ओपिडी सेवा बन्द गर्दै हुनुहुन्छ, परेका त आम सर्वसाधारण नै मारमा परे, के गर्ने होला मन्त्रीज्यू अब?
नै अब भीम अस्पतालमा मात्रै होइन, भेरीमा पनि छ, लुम्बिनीमा पनि छ, यहाँ राप्ती प्रादेशिकमा पनि छ।
हजुर,
अब हामीले फेरि पनि सङ्घ सरकारलाई यो जोखिम भत्ता जति घोषणा गर्नुभएको जुन समयसम्मको लागि त्यो चाहिँ छिटो पठाउनुहोस्।
भनेपछि अब यी सब तपाईँले नाम लिनुभएका सबै अस्पतालले आन्दोलन गरेपछि मात्रै सुनवाई हुने देखियो यहाँ त।
होइन, अब आन्दोलन नगर्नु भन्छौँ, हामीले चाहिँ सङ्घ सरकारसँग जोरदार माग गरिराखेका छौँ।
हस्, अब तपाईँहरू प्रदेश सरकारमा हुनुहुन्छ, मन्त्रीज्यू आफै हुनुहुन्छ, त्यस कारणले अब समस्याको समाधान होस् हामी यति भन्छौँ। कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री इन्द्रजित थारू हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य थप विषयसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।